राखेको हाम्रो नाम पनि सबै हैन मैले राखेको, उहाँले भनिरहेछ ठिक छ तपाईहरुको माग जायज छ हैन, तपाईहरुको पुरै माग पुरा हुन्छ भन्ने हामी आशा र विश्वासको साथ हामीहरू वार्ता।
हामीले गृहमन्त्रीज्यूसँग भेटघाट गर्यौं। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ।
सुदन गुरुङ तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता हत्यारा नेताको हात छ?
गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म
सुदन गुरुङ पर्सनली च्यालेन्ज, तेरो कारणले गर्दा सारा नेपाली अन्धभक्त भएको छ।
दिदी अनि
जेनजीको कोही लिडर छैन, एउटा लिडर मऱ्यो भने सारा जेनजी पछाडि हट्छ।
अब यसमा हामीले गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा
कोही जेनजीको लिडर छैन, लिडर आज चिल्लो खाने नेता गाडीमा हिँडेको रहेछ, त्यसलाई दुई दिनमा कसरी बनायो भन्ने लिङ्क गर्नु त्यो अगाडि गयो। सुदन गुरुङ,
सुन्नुहोस् है, हामीले गृहमन्त्रीज्यूसँग भेटघाट गर्यौं। गृहमन्त्रीज्यूलाई हाम्रो घाइतेका तर्फबाट भएका सबै मागहरू हामीले बुझाइसकेका छौँ।
सुदन गुरुङ तँलाई वार्निङ, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेताको हात छ त्यहाँसम्म पुग्नु, तँलाई कुन चाहिँ भ्रष्टाचारी नेता हत्यारा नेताको हात छ?
र गृहमन्त्रीज्यूले आज अहिले बेलुकासम्म
सुदन गुरुङ पर्सनली च्यालेन्ज, तेरो कारणले गर्दा सारा नेपाली अन्धभक्त भएको छ। जेनजीको कोही लिडर छैन, एउटा लिडर मऱ्यो भने सारा जेनजी पछाडि हट्छ।
अनि अब यसमा हामीले गृहमन्त्रीज्यूले आज बेलुकासम्ममा
कोही जेनजीको लिडर छैन, लिडर त्यसको लागि मर्न पनि तयार छु, मर्न पनि तयार छु।
छानबिन समिति बनाएर आजै बेलुका सबैलाई थाहा हुने हिसाबले सबै कुरा सार्वजनिक गर्छौँ भन्नुभएको छ।
यो कुरा याद राख सुदन गुरुङ, सुदन गुरुङ तैँले याद राख, तेरो कारणले गर्दा भोलिको दिन जनताले फेरि ज्यान गुमाउनु पर्छ।
अहिले प्रधानमन्त्रीसित मिटिङ छ भन्नुभएको छ। हाम्रो मागहरू यथाशीघ्र छिटोभन्दा छिटो सम्बोधन गरेर घाइते भएका सबै साथीहरूलाई घाइते भएका सबै साथीहरूलाई चाहिँ छिटो
अनि तेरो कारणले गएर
उपचार गर्ने।
चिल्लो खाने नेता गाडीमा हिँडेको रहेछ, त्यसलाई दुई दिनमा कसरी बनायो, कसरी बनायो त्यसले? यदि म फ्रस्ट्रेसनमा छु, मलाई डिप्रेसनमा छु भने सुदन गुरुङको कारणले हो, सुदन गुरुङको कारणले हो।
तर मलाई लाग्छ त्यो जेनजी र हामी सबै घाइतेलाई लाग्छ, म घाइते भएर रिप्रेजेन्टेटिभ भएर बोल्दैछु र जेनजीको पनि रिप्रेजेन्टेटिभ नै भएर बोल्दैछु। मलाई लाग्छ रियल जेनजीहरू हाइज्याक भएको छ, रियल जेनजीहरू डाउन भएका छन्, उनीहरूको भोइसलाई निचारिएको छ भन्दा नि।
गर्दैनौँ। जबसम्म हाम्रो सबै कुरा सल्भ हुँदैन, हाम्रो डिमान्ड पुरा हुँदैन, हामी कसैलाई पनि हाम्रो लिडर मान्नु तयार छैनौँ। जोसुकै होस्, हामी बरु आफै आफै भित्रमै हामीले अब यहाँ भेटिरहेछौँ, उता पनि भेटिरहेछौँ होइन। हाम्रो डिमान्ड
तपाईँहरू जति पनि हस्पिटलबाट अहिले आउनुभयो नि घाइतेहरू, तपाईँहरूको उपचार निःशुल्क भयो कि के भयो?
अवश्य निःशुल्क भएको छ। अब सिभिलको त्यसमा चाहिँ म चाहिँ सिभिलमा हो, हामी सबै है। तर अहिले कता कता चाहिँ लाइक पैसा मागेको।
हामीबाट हजार उठेको छैन, गोली उठेको छैन भने यो खुट्टाको क्या हो? तँहरूलाई के हस्पिटलको चाहियो टिटल?
उनीहरूले जानी जानी बुझेर गोली ठोकेको छ, थाहा छ हामीहरू कुनै अरू देशको नागरिक हो, किन हाम्रो विद्यार्थीप्रति किन गोली ठोकेको?
फेरि
हामीहरूको हक हित छैन।
बसेको हो, दुईटा गोली खाएको छौँ भने अब ज्यान पनि दिन तयार छौँ, तर राम्रो मान्छे आउनु पर्यो, राम्रो मान्छेले लिड गर्नु पर्यो देशलाई, त्यति चाहन्छौँ बस। मलाई हामीलाई कसैले पनि, हामी जेनजी पुस्तालाई कसैलाई पनि पदको माया भएको होइन, देशको जति पनि शहीद हुनुभएको छ उहाँहरूको। तिमीहरूले बुझ्ने कहिले जनतालाई मात्र, अर्को कुरा जनतालाई मात्र होइन सुधार्नु पर्ने, जनताहरूलाई पनि देख्यो, नेताहरूलाई मात्र होइन सुधार्नु परेको ठाउँमा जनताहरूलाई पनि देखे। लास उठेछ, तेरो छोराछोरी तेरो छोराछोरी यो मात्र हो, अरूको छोराछोरी के कुकुरको छाउरा छाउरी। जब सुन त जनताहरूले पनि कति अन्धभक्त छ, जनताहरू आजसम्म अन्धभक्त भएर आइस, आँखा पट्टी बाँधेर आइस, पुरा आँखा खोल्ने दिन तँहरूको पनि हो, जनताहरू पनि सुन। जब कि हिजोको दिनमा हस्पिटलको बेडबाट घाइतेहरू उठेको छैन, हस्पिटलको बेडबाट शहीदहरू उठेको छैन, पार्टीको झन्डा किन उठ्यो भन? नेतालाई मात्र होइन नि यहाँ सुधार्नु पर्ने, जनतालाई पनि देखियो। तपाईँहरू किन अन्धभक्त हुन्छ? तपाईँहरू अन्धभक्त हुनुको कारणले, अन्धभक्तको कारण हामी जस्तो शहीदहरू हुनु परेछ, हामी जस्तो बाबाको सपनाहरू आज शहीद भएर जानु परेछ। तँहरूको अन्धभक्त कारणले, तँहरूको अत्याचारले गर्दाखेरि कहिलेसम्म चुप लाएर बस्ने? हामी कहिलेसम्म चुप लाएर बस्ने? जति पनि यो सोसियल मिडियाबाट आएको छ बालेन शाह, अनि याद राख बालेन शाह, त भनेको एक नम्बरको ग्यामर होस्, तर दुईवटा मलाई चिजको माया छ, एउटा तेरो ज्यानको, अर्को पदको। यो कुरा बाहिर निकालिदिनु होला। बालेन शाहलाई जति पनि राम्रो भन्नुभएको छ, तपाईँहरू सबै अन्धभक्त हो। म कहिले पनि फ्यान होइन, त्यसको कतिवटा फ्यान छ, कतिवटा फलोवर्स छ, म कहिले पनि त्यसलाई लाइक गर्ने नगर्ने मान्छे म हो। किनभने मैले डिग्री पढ्नु सकिनँ होला, तर मान्छे नियत पढ्न सक्छु म। मैले डिग्री पढ्न सक्दिनँ, मैले मान्छेको नियत पढ्न सक्छु। त्यसलाई मात्र दुईवटा चिज याद राख्नुहोस्।
बालेन शाहलाई दुईटा चिजको मात्रै माया छ अहिले, एउटा ज्यानको अर्को पदको, त्यहाँ नाम र दामको मात्र छ। नत्र भए यत्रो पब्लिकले त्यसलाई एक्सपेक्ट गरेको थियो होइन, तर त्यो पछाडि सर्यो।
हुन्छ, अलि आराम गर्नु हजुरलाई गाह्रो।
यतिकै त्यसले हस्पिटलसम्म पनि आउनु सकेन। श्रद्धाञ्जली धरि दिएन क्या बालेन शाहले त। तिमीहरूको बालेन शाह हिरो, सोसियल मिडियाको हिरो, तिमीहरूको बालेन शाहले के एक्सपेक्ट गर्ने, त्यसलाई के रेस्पेक्ट गर्ने? जबकि बालेन शाहले एकचोटि मात्र
दिदी तपाईँ हाम्रो साथमा हो भने भनेको कुरा मान्नु, साइडमा बस्नु।
बालेन शाहले चाहनु भएको थियो भने आज हामीले यसरी रुनु कराउनु रोडमा आउनु पर्ने जरुरत थिएन क्या।
प्रधानमन्त्री भेट्न जाने त्यही हिँड्नु न, नगर्नु।